माथिको नेपालको सार्वभौम सत्ता फिर्ता गर। लिम्पियाधुरादेखि महाकाली नदीको सिमाना कायम गर। लिम्पियाधुरादेखि महाकाली नदीको सिमाना कायम गर। अव्यवस्थित सिमाना व्यवस्थित गर। अव्यवस्थित सिमाना व्यवस्थित गर। नेपाल भारत खुला सिमाना नियमन गर।
ल तपाईँ खिच्दै गर्नु नि, म सँगसँगै जाऊँ कि म पनि बढाउँदै गर्छु।
मैले फोटो मात्रै हान्ने, फोटो खिचेर हान्ने यो लगाएर चाहिँ
सँगसँगै।
के हो तपाईँले
नियमन गर।
4 मिनटको।
खारेज गर।
खारेज गर। खारेज गर। खारेज गर।
खारेज गर।
खारेज गर। खारेज गर।
धर्म संस्कृतिको रक्षा गर।
रक्षा गर। रक्षा गर।
संस्कृतिको रक्षा गर।
रक्षा गर। रक्षा गर।
धर्मनिरपेक्ष खारेज गर।
खारेज गर। खारेज गर।
धर्मनिरपेक्ष खारेज गर।
खारेज गर। खारेज गर।
धर्मनिरपेक्ष।
व्यथितिको अन्त्य गरौँ। महँगी बेरोजगारी असुरक्षा व्यथितिको अन्त्य गरौँ। महँगी बेरोजगारीको अन्त्य गर। महँगी बेरोजगारीको अन्त्य गर। महँगी बेरोजगारीको अन्त्य गर। भ्रष्टाचारी कमिसनखोरी निर्मूल गर। भ्रष्टाचारी कमिसनखोरी निर्मूल गर। भ्रष्टाचारी कमिसनखोर निर्मूल गर। भ्रष्टाचारी कमिसनखोर निर्मूल गर। संयुक्त राष्ट्रिय जनआन्दोलन जिन्दाबाद। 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 राष्ट्रघाती नागरिक खारेज गर। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर।
एउटा पर्व छ इन्द्र जात्रा। इन्द्र जात्राको बेला बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले इन्द्र जात्रामा पाउने रकम, राज्यबाट पाउने रकम कटौती गरे। त्यो कटौती गरेपछि हाम्रो नेपालका काठमाडौँ र भक्तपुर ललितपुरमा बस्ने नेवार समुदायका मान्छे अथवा इन्द्र जात्राको रकमलाई
नेपाल समाजवादी काङ्ग्रेस, राष्ट्रिय लोकतान्त्रिक मञ्च, 33 दलीय मोर्चा, जनमोर्चा नेपाल, जनताको प्रजातान्त्रिक पार्टी र नेपाल सर्वहारा कम्युनिस्ट पार्टी माओवादी नौ राजनीतिक दलद्वारा आयोजित संयुक्त राष्ट्रिय आन्दोलनको विरोध सभामा अब एकैछिनपछि हाम्रो यो विरोध सभा, यो र्याली, जुलुस विरोध सभामा परिणत हुन गइरहेको छ। म यहाँहरूलाई जानकारी गराउँ, नौ राजनीतिक दलका शीर्षस्थ नेतृत्वहरू हामी समक्ष आइपुग्नु भएको छ।
परेको छ। तसर्थ आज नेपाली जनताले आफ्नो दृष्टिकोण अब जनताका बीचमा पटक पटक पर्खेर बस्ने होइन। अब यो नेपाल सरकारका विरुद्ध, नेपाली जनता विरोधी सरकारका विरुद्ध अब नेपाली जनताले यसको विकल्प खोज्न पर्ने परिस्थिति बनिसकेको छ। तसर्थ आज 8 दलले, 9 दलले सांकेतिक ढङ्गले आफ्नो आन्दोलनको घोषणा गर्दै यो मुलुकमा नेपालका प्रमुख राजनीतिक दलहरूले स्वदेशी माटोलाई बिर्सेर विदेशी माटोलाई समातेर नेपालको राजनीतिलाई निरन्तरता दिन खोजिरहेकोमा त्यसको विरुद्धको एउटा ऐक्यबद्धताका रूपमा आज 9 दल तपाईँहरूको बीचमा प्रस्तुत भएको छ। हामीले कार्यक्रमको आयोजना गर्दै गर्दा फेरि दुईवटा दलले हाम्रो यो आन्दोलनप्रति ऐक्यबद्धता जनाउनु भएको छ। त्यसैले म ती सबै राजनीतिक दलहरूको बारेमा संक्षिप्त रूपमा तपाईँलाई जानकारी गराउँदै मैले आजको यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
धर्ममा लागेर डलर खाएर विदेशी धर्मलाई ल्याउन खोज्ने यी भ्रष्टाचारीहरूका नाइके, यी वर्तमान देशद्रोही र भ्रष्टाचारी सरकार र यो सत्ताको विरुद्ध नेपाली जनताले अब अगाडि नबढ्ने हो भने नेपालको अस्मिता मात्र होइन, अस्तित्व नै समाप्त भएर जान्छ साथी हो। त्यसकारण अब एक ढिक्का भएर यो दण्ड लिएर हिँडेको, सारा विदेशीको तलुवा चाट्दै हिँडेको, पैसा खाँदै होली वाइनका प्रकरण गर्दै गरेको, पैसा खाँदै क्रिस्चियनिटीको प्रचार गर्दै गरेको र यसले जुन किसिमको गुठी विधेयक ल्यायो, हाम्रो धर्म संस्कृतिलाई समाप्त पार्ने कुरामा यो लाग्यो। यसले नागरिकता विधेयक ल्यायो, नागरिकता प्राधिकरण विधेयक ल्यायो, त्यसले हाम्रो धर्म संस्कृतिलाई समाप्त पार्ने कुराहरू गर्यो। यस्ता नचाहिँदा नचाहिँदा कुकृत्यहरू यो गर्दै आएको यो सरकार हो। यस्ता यस्ता नचाहिँदा नचाहिँदा कुकृत्य गर्दै गर्दै आज यो देशलाई धरापमा पार्दै पार्दै समाप्त पार्ने चेष्टामा यो सरकार लागेको कुरा यसका सम्पूर्ण गतिविधिले प्रष्ट गरेका छन्, प्रमाणित गरेका छन्। अब यो बेइमान, कुलङ्गार, यो राष्ट्रघाती भ्रष्टाचारी सरकारलाई 2 मिनट पनि आसनमा बस्ने अधिकार छैन। यसलाई हामी सबै जनता मिलेर त्यसलाई शासनबाट थुतेर ल्याएर समाप्त पार्नुपर्छ साथी हो। त्यसैको लागि आज हामी 8-9वटा दल, 9वटा दलहरू यहाँसम्म ससाना दल सबै मिलेका छौँ हामी, जो सत्तामा नभएका दलहरू तर जनताको समर्थन प्राप्त गरेका दलहरू हामीहरू जम्मा भएका छौँ। र त्यसमा अरू 2-3वटा अरू दलहरूले पनि हामीलाई किन बोलाउनु भएन, हामी आउँछौँ भनेर भनिराख्नु भएको छ। अब सत्तासीन बाहेक हरेक देशभक्त दलहरू, हरेक राष्ट्रवादी दलहरू, हरेक प्रजातन्त्रवादी दलहरू, हरेक वामपन्थी दलहरू, सबै दलहरूले ऐक्यबद्धता जनाएर आउने संकल्प गरिराख्नु भएको छ। त्यो सब आएपछि यहाँ आन्दोलनको आँधी बेरी उठ्छ र यो सरकार अहिले दम्ममा बसेको सरकार समाप्त हुन्छ, परास्त भएर जान्छ। त्यो नगरिकन हाम्रो देश जोगिनेवाला छैन। त्यो नगरिकन न देशको धर्म संस्कृति जोडिन्छ, न राष्ट्रियता जोगिन्छ, न प्रजातन्त्रले संस्थागत हुन सक्छ, न आर्थिक उन्नति हुन सक्छ, न त रोजगारी। यहाँका रोजगारीको हेर्नुहोस् न, विदेश विदेशमा गएर काम गर्नुपर्ने अवस्था सृजना गरेको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। विदेशमा गएर थोरै पैसामा अर्काको गुलामी गर्न देश बनाउनु पर्ने तरुण शक्तिलाई बाहिर पुर्याएर त्यहाँबाट चाहिँ ल्याएको रेमिटेन्समा अनि त्यहाँबाट फुर्ती गरेर अर्थतन्त्र हामीले चाहिँ अगाडि बढाएको छौँ भनेर भनेको छ। यहाँ दिगो अर्थतन्त्र बढाइराखेको छैन, राम्रो अर्थतन्त्र गरिराखेको छैन, उत्पादनमा ध्यान दिएको छैन, उत्पादन छैन, खालि भ्रष्टाचार वाइट बडीतिर उनीहरूको आँखा लागेको छ, एनसेलतिर आँखा लागेको छ, अरबौँ अरबौँको भ्रष्टाचारतिर आँखा लागेको छ र जनतालाई दुःख दिने र राष्ट्रियतालाई समाप्त पार्ने कुराहरूमा मात्रै उनीहरूको आँखा लागेको छ। गुठी ऐन कसरी ल्याउने त्यसमा लागेका छन् विदेशीको इसारामा, धर्मनिरपेक्षता गरेर विदेशीको इसारामा नेपालको चाहिँ सनातनदेखि चलिआएको धर्म संस्कृतिलाई कसरी समाप्त पार्ने त्योमा यिनीहरू लागेका छन् पैसाको लागि। होली वाइन $1 पुरस्कार, 1 करोड डलर चाहिँ पुरस्कार लिएको तपाईँहरूलाई थाहै छ। यो होली वाइन पर्व गरेर प्रधानमन्त्री गएर 3-3 दिनसम्म त्यहाँ बसेर त्यसको सेचन गरेको। आफ्नो देशको धर्म संस्कृति चाहिँ उनीहरूलाई पाच्य भएन। हाम्रो बाबुबाजेदेखि चलिआएको, सनातनदेखि चलिआएको यहाँको हिन्दू धर्म, बौद्ध धर्म, यहाँको चाहिँ किराँत धर्म, यहाँको चाहिँ प्रकृति पूजकहरूको धर्म, यहाँको बोन धर्म, यी सबै कुराहरू यिनीहरूलाई पाच्य भएन। यी बेमानहरूलाई विदेशीको डलर खाएर विदेशीलाई नै ल्याउनु पर्यो। आज घर घरमा विदेशीले आक्रमण गरिराखेका छ, धर्म समाप्त गर्न हामीहरूको धर्म। यस्तो किसिमको सरकार यो भएको छ। गुठी त्यस्तै किसिमले आएको छ, तपाईँहरूलाई थाहा छ। भ्रष्टाचारको कुरा त मैले गरिहालेँ। अब प्रत्येक दिन पत्रिकामा पढ्नुहोस् तपाईँ, हरेक दिन भ्रष्टाचारका चाहिँ कुराहरू छन्, अरबौँ अरबौँका भ्रष्टाचारहरू छन्, खरबौँ खरबौँका भ्रष्टाचारहरू छन्। आज कर्मचारीहरू मिलेर मिलो मतो मारेर भ्रष्टाचार गरिरहेका छन्। जुन ठाउँबाट विदेशीबाट पैसा आउँछ, प्रोजेक्ट आउँछ, त्यो त्यो ठाउँका कुराहरू गर्दैछन्। किसानलाई राहत पुर्याउने भनेका छन्, किसानलाई राहत पुर्याइरहेका छैनन्। विदेशीले कहाँबाट चाहिँ पैसा दिन्छ त्यतातिर मात्र लागिरहेका छन्। आज यहाँ धेरै यस्ता कुराहरू छन्। किसानको पैसा पनि यिनीहरूले नै बाँडचुँड गरेर खाएका छन्। सबै मजदुरहरूलाई पनि कुनै किसिमको सुविधा छैन, उत्पादन पनि बढेको छैन, रोजगारी पनि बढेको छैन। कुनै किसिमको एउटा क्षेत्र मात्रै होइन, राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक शिक्षा हेर्नुहोस्, पैसा तिर्न सक्नेले मात्रै शिक्षा ग्रहण गर्न सक्ने यस्तो अन्धेरको स्थिति छ। स्वास्थ्यका कुरा हेर्नुहोस्, बडे बडे पैसा भएका सत्तामा बसेका खुट्टा हल्लाएर बस्नेवालाको लागि करोडौँ करोडौँ यिनीहरूले राजस्वबाट खर्च गरेर विदेश विदेशमा जान्छन्।
तर यहाँको गरिब गुरुवाले यहाँ चाहिँ एक ट्याब्लेट औषधि किन्नलाई समेत चाहिँ पैसा पाउँदैनन्। यस्तो किसिमको अन्धेर छ। जोसँग पैसा छ त्यसले मात्रै पढ्न पाउने, जोसँग चाहिँ पैसा छ त्यसले मात्रै आफ्नो चाहिँ ज्यानको उपचार गर्न पाउने, त्यस्तो किसिमको अन्धेरको स्थिति छ। न एउटा अर्थनीति राम्रो छ, न एउटा चाहिँ समाजवादी नीति लिएर एउटा चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले पहिला भन्नुहुन्थ्यो नि समाजवादी, न त्यस्तो नीति यिनीहरूले चाहिँ लिएका छन्, राष्ट्रियतालाई बलियो पारेका छन्, न प्रजातन्त्रलाई संस्थागत गरेका छन्, न चाहिँ एउटा सामाजिक न्याय सहितको एउटा अर्थतन्त्र, दिगो अर्थतन्त्र, सबै हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई रोजगारी दिएर सबै आफ्नो सुतिताती गर्न सक्ने सक्षम बनाउने खालको अर्थतन्त्र बनाउन सकिन्थ्यो। प्रकृतिले हामीलाई धेरै वरदान दिएको थियो, तर त्यो प्रकृतिको यत्रो ठुलो वरदान हुँदा हुँदै पनि त्यसलाई व्यवस्थापन गरेर देशको ढुकुटीलाई बलियो पारेर सामाजिक न्यायलाई सबैले सुख पार्ने सामाजिक न्याय गरेर त्यो अवस्था हामीसँग हुँदा हुँदै पनि त्यो सब गर्ने प्रचेष्टामा यिनीहरू लागेनन्। यिनीहरू केवल विदेशीहरूको दलाली गरेर, विदेशीहरूको तलुवा चाटेर यिनीहरूले भने भनेका चाहिँ विधि, यिनीहरूले भने भनेका नीतिहरू ल्याएर देशलाई समाप्त पार्ने खेलमा यिनीहरू लागे। लाजै नमानिकन, सरमै नमानिकन लागे। यिनीहरूलाई कठालोमा समातेर भुइँमा नपछारेसम्म यिनीहरूले टेर्दैनन्। यी बेइमान हुन्, यी शरमहारा हुन्, यिनीहरूलाई हामीले सिद्ध्याउनै पर्छ। जनता जाग्नुपर्छ। यो देश नेपालीको हो। यी बेमान दुई चारजनाले बाँडी चुडे खाएर सिद्ध्याउने देश यो होइन। हामी त्यसरी सिद्ध्याएको हेर्न चाहन्नौँ। हामी एक ढिक्का हुन्छौँ। र आज यो घोषणा सभा हो। हामीले यो घोषणा गर्न उपस्थित भएको छौँ कि देशभक्त जति पनि दलहरू हुन्छौँ, देशभक्त दलहरू जति चाहे जुनसुकै सिद्धान्त हो, हामी एक ढिक्का हुन्छौँ। अब अहिले भएका छौँ। जस्तो यहाँ राष्ट्रवादीहरू छौँ हामी, प्रजातन्त्रवादी छौँ हामी, यहाँ वामपन्थीहरू छौँ हामी, यहाँ प्रगतिशील साथीहरू छौँ, सबै छौँ र सबै एक ढिक्का भएर हिमाल पहाड तराई सबै एक ढिक्का भएर हामी उत्रिन्छौँ र तपाईँहरूले साथ दिनुपर्छ। र अब प्रजातन्त्रलाई जोगाउने अन्तिम शक्ति भनेको जनता नै हो। जनता जागेर यिनीहरूलाई कठालोमा समातेर पछारेर प्रजातन्त्र जोगाउनुपर्छ। हामीले राष्ट्रलाई जोगाउनुपर्छ, राष्ट्रको अस्तित्व जोगाउनुपर्छ, राष्ट्रलाई बलियो पार्नुपर्छ। विदेशीको इसारामा हिँड्ने पार्नु हुन्न। हाम्रो निर्णय हामी आफै लिन सक्छौँ, यो कुरो हामी देखाउन सक्नुपर्छ। अहिले विदेशीहरू त्यत्रो गरिरहेका छन्, चलखेलहरू गरिरहेका छन्, आपसमा द्वन्द्व गरिरहेका छन्। त्यो द्वन्द्वको बिचमा हाम्रो नेपाललाई छिराएर यिनीहरूले आफ्नो स्वार्थको लागि नेपाललाई सिद्ध्याउन खोजिरहेका छन्। त्यसमा पनि हामी धेरै सतर्क भएर लाग्नुपर्ने स्थिति छ। हामी कुनै देशको दलाली गर्दैनौँ, कुनै देशको विरोध पनि गर्दैनौँ, कुनै देशको समर्थन पनि गर्दैनौँ। हामी नेपाली हौँ, नेपालको समर्थन गर्छौँ, नेपालको लागि लड्छौँ। यी बेमान विदेशी दलालहरूलाई हामी सिद्ध्याएरै छाड्छौँ। त्यसको लागि एक ढुक हुन हामी आएका हौँ र त्यसको घोषणा सभा आजदेखि यो पवित्र दिन हो, एउटा ऐतिहासिक दिन हो भनिन्छ नि, this is the beginning of revolution भनिन्छ नि। यो अब आन्दोलनको सुरुवात हो, यो आन्दोलनको सुरुवात हो। अब आन्दोलन कहिल्यै पनि रोकिँदैन जबसम्म यी बेइमानहरूको पन्जाबाट मुलुकलाई मुक्त पारेर देशको राष्ट्रियतालाई बलियो गरिँदैन, देशको प्रजातन्त्रलाई संस्थागत गरिँदैन, देशमा न्याय न्यायले इन्साफै इन्साफले भरिएको देश बनाइँदैन, सबै तरुणहरूलाई काम माम रोजगारी सबै दिने, सबैलाई पढ्न लेख्न पाउने स्थिति जबसम्म सिर्जना गरिँदैन, सबैको मुहारमा जबसम्म हाँसो ल्याइँदैन, तबसम्म यो आन्दोलन अब रोकिँदैन। साथी हो, यिनीहरूले भन्ठाने होला अहिले हामी थोरै सङ्ख्यामा जुटेका छौँ, तर सुरु गर्दाखेरि जहिले पनि थोरै सङ्ख्यामा। आज हामीले घोषणा सभा मात्रै भनेका हौँ, आज हामीले ठुलो र्यालीको तयारी पनि गरेका होइनौँ, घोषणा मात्रै गर्न गएको। यिनीहरूको मुटुमा अब ढ्याङ्ग्रो ठोक्नुपर्छ। यी बेमानहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्न मात्रै आएका हो कि अब जनता चुप लाएर बस्दैनौ, हामी अगाडि आएका छौँ, अब तिमीहरूलाई समाप्त पारेर तिमीहरूबाट यो मुलुकलाई, यो मुलुकको शासन सत्तालाई छिनेर लिएर यो मुलुक जोगाउँछौँ, जोगाउँछौँ, चाहे मरेर जान्छौँ हामी परवाह गर्दैनौँ, हामी कुनै किसिमको परवाह गर्दैनौँ। जेल लेलको त कुरै छोडिदिउँ, हामीलाई मार्न आए पनि त्यसको परवाह गर्दैनौँ, तर हामी यो मुलुक जोगाउँछौँ, जोगाउँछौँ, उन्नतिमा लैजान्छौँ, लैजान्छौँ, सबै जनतालाई सुख दिन्छौँ, दिन्छौँ भनेर हामी यहाँ आइपुगेका छौँ। त्यसैको घोषणा गर्न हामी आएका हौँ। हामी 9 दल अहिले समावेश भइसकेका छौँ, अरू दलहरू पनि छौँ। हामी क्रमशः तपाईँहरूलाई अब कार्यक्रम दिँदै जाँदैछौँ। यी बेमानहरूलाई हामीले ज्ञापन पत्र दिने पनि कार्यक्रम छ हाम्रो। यी बेमानहरूले ज्ञापन पत्र दिए पनि केही गर्लान् जस्तो लाग्दैन, तर पनि हामी त्यसपछि पनि कार्यक्रमहरू राख्छौँ। हामी जनता बीचमा अन्तर्क्रिया गर्न पनि गइरहेको छौँ र त्यसपछि विभिन्न कार्यक्रम लिएर, सडक कार्यक्रम लिएर पनि हामी आउँछौँ र विभिन्न किसिमको विभिन्न चरणको कार्यक्रमको रूपरेखा हामीले तयार पारेका छौँ, त्यो लिएर आउँछौँ। र अब अब आन्दोलन सुरु भयो, आन्दोलनको आँधीबेरी अब सुरु भयो। यिनीहरूले अब एक एक गरेर दिन गर्ने हुन्छ, आफ्नो सत्ताको दिन गर्ने हुन्छ। यिनीहरूलाई हामी सित्याइकन छाड्छौँ। हस् त, धन्यवाद। त्यही घोषणा गरेर हामी आएको हौँ। मैले सभापतिको आसनबाट यो चाहिँ नि घोषणा पनि गरेँ। म पहिला नगरपालिकामा मेयर पनि थिएँ काठमाडौँको, तपाईँहरूलाई थाहै छ होला, तपाईँहरू सबैले मत दिनुभएको थियो मलाई। त्यति बेलाको आदर्श फेरि ल्याउनु पर्यो फर्काएर, फेरि देशभक्ति ल्याउनु पर्यो, फेरि प्रजातन्त्रलाई संस्थागत गर्नु पर्यो, त्यो आदर्शलाई फेरि ल्याउनु पर्यो, देशको माया गर्ने देशभक्तिपूर्ण आदर्शलाई भनेर हामी यहाँ जम्मा भएका हौँ। त्यसैको लागि हामी आएको छौँ। यहाँ सबै इमान्दार साथीहरू हुनुहुन्छ र सबै चाहिँ व्यक्तित्वहरू यहाँ जम्मा हुनुभएको छ। त्यसकारण हामी पार लगाइकन छाड्छौँ। यही भरोसा दिलाउँदै फेरि पनि एक फेरि यो आन्दोलनलाई निरन्तर साथ दिइराख्नु हुन तपाईँहरूलाई अनुरोध गर्दै, अपिल गर्दै, अरू साथीहरू पनि थुप्रै हुनुहुन्छ यहाँ बोल्दै, म हार्दिक हार्दिक तपाईँहरू सबैलाई स्वागत गर्दै म अब मेरो आसनमा बस्छु। हस् त, धन्यवाद। जय नेपाल, जय हिन्दू राष्ट्र नेपाल।
वर्तमान सरकारले यो मुलुकलाई इसाईकरण गर्दै लगिरहेको छ। नेता भन्ने बहुत महत्त्वपूर्ण शब्द हो। ने भनेको नेतृत्व, ता भनेको तागत। जसको नेतृत्वमा तागत हुन्छ त्यसलाई नेता भनिन्छ। तर नेपालमा दुईवटा नेता देखा परे। बीपी कोइराला, जसले मेलमिलापको नीति लिएर आएर राष्ट्रियताको सवालमा राजासँग घाँटी जोड्छु, प्रजातन्त्रको सवालमा राजाले काङ्ग्रेससँग घाँटी जोड्नुपर्छ भन्नुभयो। आज नेपाली काङ्ग्रेसले बीपीको नीतिलाई तिलाञ्जली दिएको छ। अर्को नेता मदन भण्डारी हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो यो मुलुकमा तीनवटा शक्ति छ, एउटा वामपन्थीको शक्ति, एउटा काङ्ग्रेसको शक्ति, एउटा राजाको शक्ति। सबै शक्ति, तिनै शक्ति मिलेर यो मुलुकलाई अगाडि बढाउनु पर्छ, विकास गर्नुपर्छ, मुलुकलाई समृद्धिशाली बनाउनु पर्छ भन्नुहुन्थ्यो। तर आज नेकपा एमाले पनि मदन भण्डारीको नीतिलाई तिलाञ्जली दिएको छ। अनुशासित प्रजातन्त्र, जब उहाँ केही समय अगाडि बेलायत पुग्नुभयो, बेलायतको राजकुमार ह्यारीलाई भन्नुभयो विश्वको सबैभन्दा राम्रो व्यवस्था भनेको अनुशासित प्रजातन्त्र र मर्यादित राजतन्त्र हो र बेलायतको राजतन्त्र विश्वको गौरव हो। आज अस्ट्रेलियाको राष्ट्र प्रमुख, क्यानाडाको राष्ट्र प्रमुख बेलायती महारानी होइबक्सिन्छ। त्यस हुनाले अनुशासित प्रजातन्त्र र मर्यादित राजतन्त्र नै विश्वको उत्कृष्ट व्यवस्था हो भनेर उहाँले भन्नुभयो। र जहाँ जहाँ 28वटा देशमा राजा छन् त्यहाँ शान्ति छ, शान्ति भएकै कारण त्यो मुलुकले प्रगति गरेको छ भनेर भन्नुभयो। नेपालमा आउनुभयो, फेरि उहाँले भन्नुभयो राजतन्त्र भनेको पश्चगामी व्यवस्था हो, राजतन्त्र भनेको प्रतिक्रियाका व्यवस्था हो। उहाँका बोलीहरू छिनछिनमा मेटिएका छन् र यो मुलुकको एउटा प्रमुख शक्ति राजशक्तिलाई उपेक्षित गर्नु राष्ट्र जनता विरुद्ध छ। हामी राजालाई समर्थन गर्ने राष्ट्रवादी शक्ति, यो मुलुकमा सुशासन हुनुपर्छ, राष्ट्र जनताको पक्षमा राजनीति गर्नुपर्छ भन्ने देशभक्त वामपन्थीको शक्ति र नेपाली कङ्ग्रेस बीपीको नीतिलाई अगाडि बढाउनु पर्छ भने नेपाली कङ्ग्रेसको शक्ति, तिनै शक्ति मिलेर देशभक्त वामपन्थी प्रजातान्त्रिक राष्ट्रवादी गठबन्धन निर्माण गरेका छौँ। समय छोटो छ, 5 मिनट भन्नुभयो। त्यस हुनाले हामी सबै अनुशासित प्रजातन्त्रको दिशामा अग्रसर हुनुपर्छ। अनुशासित प्रजातन्त्र भनेको के हो? जुन प्रजातन्त्रमा नेपाल बन्द हुँदैन, तोडफोड हुँदैन, आगजनी हुँदैन, तालाबन्दी हुँदैन, दङ्गा हुँदैन, हत्या हिंसा सुरासुन्दरी हुँदैन, अन्याय अत्याचार दुराचार भ्रष्टाचार हुँदैन, त्यस्तो प्रजातन्त्रलाई अनुशासित प्रजातन्त्र भनिन्छ। यो मुलुकका हामी जनताहरू मुलुकमा अनुशासित प्रजातन्त्र स्थापित भएको देख्न चाहेका छौँ। तर दिन प्रतिदिन प्रजातन्त्रलाई यिनीहरूले धराशायी बनाएका छन् भन्दै उद्घोषक मित्रले 5 मिनटको समय दिनुभयो। फेरि फेरि मेरा कुरा राखौँला भन्दै बिदा हुन्छु। धन्यवाद। जय देश, जय नरेश।
यस घोषणा सभाका सभाध्यक्षज्यू र राष्ट्रिय आन्दोलनमा सहभागी दलहरू तथा देशभक्त राष्ट्रवादी साथीहरू, आज हामीले यो घोषणा सभा गरेका छौँ र यो घोषणा सभाले एउटा तपाईहरूलाई के सन्देश दिनेछ भने फेरि पनि एउटा आन्दोलन सुरुवात हुनेछ। हामी अब आन्दोलन आजदेखि नै सुरु गरेका छौँ र यो आन्दोलन निष्कर्षमा पुगिसकेपछि मात्र यो आन्दोलन रोकिनेछ भन्ने मैले घोषणा गरेँ। अर्को कुरा, हामीले अहिले बनेका संविधान योभन्दा पहिले पनि 33 दलीय राष्ट्रिय मोर्चाले के भनेको थियो भनेपछि अब बन्ने संविधान नेपाली जनताको हुने छैन, यो संविधान युरोपियन युनियनले ड्राफ्ट गरेर पठाउनेछ, भेटिकन सिटीले ड्राफ्ट गरेर पठाइनेछ र त्यसपछि चाहिँ इन्डियन रले चाहिँ ड्राफ्ट गरेर पठाइसकेपछि यहाँका चाहिँ भडौटे दलालहरूले चाहिँ त्यसलाई नेपालीमा उल्टा गर्नेछन् र त्यो नेपालीको संविधान हुने छैन भनेर चाहिँ हामीले चाहिँ त्यही बेला चाहिँ आन्दोलन गरेका थियौँ, घोषणा गरेका थियौँ। र अहिले वास्तवमा त्यही देखा परेको छ। यहाँ चाहिँ होली वाइन काण्ड भयो, यहाँ चाहिँ धर्मनिरपेक्ष भयो र सङ्घीयता लागू गरे। यस्तै यस्तै किसिमको चाहिँ नेपाल र नेपाली जनतालाई नसुहाउने किसिमको चाहिँ संविधानका धाराहरू तयार गरे र आज यो देश खतरा, यो देश रहने कि नरहने अवस्थामा चाहिँ हामी पुगिसकेको अवस्थाले गर्दाखेरि अब देशभक्त राष्ट्रवादी जनताहरूले यो देशलाई बचाउनु पर्ने आवश्यकता छ, यो देशको संरक्षण गर्नुपर्ने आवश्यकता छ, यो देशको धर्म संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि आज हामी आन्दोलन आजदेखि सुरु गरेका छौँ। र यो आन्दोलन मैले भने जबसम्म चाहिँ हामी आफ्नो मागहरू अथवा यो देशलाई स्वतन्त्र पार्न सक्दैनौँ तबसम्म चाहिँ हामी आन्दोलनमा रहनेछौँ। आदरणीय जनसमुदायहरू, यो हामीले धर्मनिरपेक्षता जो लागू भयो, धर्मनिरपेक्षता संविधानमा चाहिँ उल्लेख भयो, त्यसको असर तपाईँहरूले देखिसक्नु भएको छ। गुठी विधेयक आयो। गुठी विधेयक के कारणले आयो भनेपछि यो धर्म संस्कार संस्कृतिलाई समाप्त गर्ने उद्देश्यले आएको थियो गुठी विधेयक। त्यसको असर तपाईँहरूले प्रत्यक्ष देखिसक्नु भएको छ कि धर्मनिरपेक्षताको रूप के हो र धर्मनिरपेक्षता यो नेपालमा किन ल्याइयो। सङ्घीयताको कुरा गर्नुहुन्छ भने सङ्घीयताले देशै बर्बाद गर्ने र यो देशलाई विघटन गर्ने किसिमको एउटा सिस्टम सुरु भइसकेको छ। यो खालि कार्यकर्ता पाल्ने, गाउँदेखि केन्द्रसम्मका चाहिँ आफ्ना कार्यकर्तालाई पाल्ने एउटा थलो बनेको छ। अब हामीले देख्दैछौँ कि प्रदेश प्रदेशमा बजेट गएको छ, त्यो बजेट कसरी दुरुपयोग भइरहेको छ भन्ने कुरा चाहिँ आज हाम्रो सामुन्ने नै देखा परेको छ। त्यस कारणले गर्दाखेरि हामीहरू अहिले विचारको लडाइँ नलडेर, सैद्धान्तिक लडाइँ नलडेर सम्पूर्ण वामपन्थीहरू, देशभक्त राष्ट्रवादीहरू, प्रजातन्त्रवादीहरू एक ठाउँमा रहेर यो आन्दोलनमा सहभागी हुन अति जरुरी छ। यदि हामीले सिद्धान्त र विचारको कुरा मात्रै गऱ्यौँ र पृथक पृथक रूपमा चाहिँ रह्यौँ भने यो देश समाप्त हुन सक्ने बढी सम्भावना देखेको कारणले गर्दाखेरि हामी 33 दलीय राष्ट्रिय मोर्चा पनि जो यो संविधानलाई बहिष्कार गरेको थियो त्यो पनि चाहिँ हामी वामपन्थी साथीहरूसँग छौँ। त्यो बेला पनि वामपन्थी साथीहरू मोहन वैद्यसँग थियौँ, अहिले पनि सीपी मैनाली जस्ता, देवी ओझाहरू जस्ता चाहिँ कर्मठ वामपन्थीहरूसँग चाहिँ हामी छौँ। त्यसको एउटै उद्देश्य के हो भने यस देशलाई जसरी पनि जोगाउनुपर्छ, किनभने यो देशै खतरामा पुगिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि हामी एकजुट छौँ र मैले आह्वान गर्छु कि देश खतरामा पुगिसकेको कारणले गर्दाखेरि तपाईँ हामी यसप्रति सजग भएनौँ भने हाम्रो अस्तित्व समाप्त हुनेछ, हाम्रो धर्म संस्कार समाप्त हुनेछ र चाहिँ हामी नै समाप्त हुनेछौँ। यो भन्दै 5 मिनटको मेरो समय थियो। फेरि फेरि पनि यो विरोध सभा अथवा चाहिँ जुलुस नारा अथवा आन्दोलनमा बोल्ने अवसर पाउनेछ भन्दै आजको यो बिदा हुन्छु। धन्यवाद।
सर्वहारा कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष भावना विद्रोहीजीलाई म त्यही आउँछु, उहाँलाई म हार्दिक आमन्त्रण गर्दछु। जनसमाजवादी पार्टीका अध्यक्ष सुभाष राज काफ्लेजीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
महामय सभाका सभाध्यक्ष नेताज्यू, यस कार्यक्रमका आकर्षक झापा आन्दोलनका संस्थापक नेता एवं पूर्व प्रधानमन्त्री लगायत चाहिँ यहाँ चाहिँ सम्पूर्ण चाहिँ आन्दोलनकारी चाहिँ घटकहरू र मिडियाकर्मी साथीहरू र अगाडि चाहिँ हाम्रो आन्दोलनमा, हाम्रो सङ्घर्षमा चाहिँ हाम्रो चाहिँ आन्दोलनको घोषणा सभामा चाहिँ साथ दिनुहुने चाहिँ अगाडि चाहिँ आदरणीय तमाम आदरणीय जनसमुदायहरू, दाजुभाइ दिदीबहिनीहरू सबैमा स्वीकार्नुहोस् मेरो चाहिँ रातो सलाम, नमस्कार।
आदरणीय जनसमुदायहरू, यो हाम्रो चाहिँ मूलत विचारको लडाइँ होइन, मूलत हाम्रो राष्ट्रियताको लडाइँ हो, मूलत हाम्रो माटो बचाउने लडाइँ हो, मूलत हाम्रो देश बचाउने लडाइँ हो। हामीले देश बचाएपछि, हामीले हाम्रो नेपाली माटो बचाएपछि हाम्रा विचारहरू संरक्षित हुन्छन्, हामीले वैचारिक लडाइँ गर्न लड्न सक्छौँ, हामीले वैचारिक सङ्घर्ष गर्न सक्छौँ। हो, यही खातिर हामी सम्पूर्ण देशभक्तहरू, हामी सम्पूर्ण वामपन्थीहरू, सम्पूर्ण प्रगतिशील शक्तिहरू, हामी सम्पूर्ण चाहिँ एउटा चाहिँ हिजो 7 सालमा प्रजातन्त्रका लागि लडेको चाहिँ एउटा नेपाली काङ्ग्रेसको हिस्सा जो बीपी काङ्ग्रेस अगाडि हुनुहुन्छ, उहाँहरू लगायत हामी सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरू एकाकार भएर यो आन्दोलनमा हामी आन्दोलित हुन गइरहेको छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जनसमुदायहरू, यो वर्तमान सरकारलाई म धिक्कार छु। हुन सक्छ म पनि एउटा वाम पार्टी, वाम शक्ति, यो वर्तमान यो सरकार पनि एउटा चाहिँ वामहरूबाट बनेको शक्ति। किन धर्मनिरपेक्षताको विरोध भयो, किन धर्मनिरपेक्षताको नारा लगाएको भन्नु होला? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी धर्मनिरपेक्षता विरोधी होइनौँ, तर धर्मनिरपेक्षताले जन्माएको विकृति विसङ्गति अन्त्य होस्, जन्माएको विकृति विसङ्गतिको विरोधी हौँ। यहाँ त हामी त धर्मनिरपेक्षताको माने भनेको सम्पूर्ण तमाम धर्महरूको समान रक्षा गर्नु हो, समान सम्मान गर्नुपर्ने हो धर्मनिरपेक्षताको अर्थ। तर यहाँ त्यो नभइकन धर्मनिरपेक्षताको अर्थ भनेको क्रिस्चियनीकरण गरिने भएको छ। क्रिस्चियनीकरण गरेर चाहिँ देशलाई चाहिँ पुरा चाहिँ क्रिस्चियनीकरणको आवरणमा स्याइएको घुसपैठ गरिँदैछ र भोलि साम्राज्यवादले दारा नङ्ग्रा फिजाएर यो देशमा चाहिँ वैदेशिक हस्तक्षेप लागू हुँदैछ। र अर्को कुरा चाहिँ यहाँनिर चाहिँ जो चाहिँ हामीले सङ्घीयताको कुरा गर्दैछौँ, हामी सङ्घीयता विरुद्ध होइनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सङ्घीयताको प्रकृतिको अन्त्य होस्, हामी सङ्घीयताको प्रकृतिको चाहिँ के अरे चाहिँ विरोधी मात्रै हौँ। र चाहिँ आदरणीय जनसमुदायहरू, अर्को कुरा रह्यो चाहिँ राष्ट्रघाती चाहिँ नागरिकता विधेयक जस्तो कुरा चाहिँ पारित गर्न लागिरहेको छ, हामी यसको विरोधी हौँ। जो नागरिकता विरोधले गर्दा, विधेयकले गर्दाखेरि यो देशभरि तुरन्त चाहिँ सिक्किमीकरण हुनेवाला छ, फिजीकरण हुनेवाला छ भन्दै प्रकृतिले पनि धोका दिएकोमा म आफू चाहिँ के अरे प्रकृतिले हाम्रो आन्दोलनलाई, प्रकृतिले हाम्रो चाहिँ घोषणा सभालाई चाहिँ पुरा स्वागत गरेकोमा, पुरा चाहिँ साइज परेकोमा म चाहिँ प्रकृतिलाई पनि धन्यवाद दिँदै आम तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जनसमुदायहरूप्रति हार्दिक आभार प्रकट गर्दै तपाईँहरूलाई धन्यवाद दिँदै फेरि आगामी दिनमा फेरि अर्को सङ्घर्षको कार्यक्रममा फेरि पुनः हामी भेट हुने बाचा गर्दै म अहिलेलाई बिदा हुन्छु। हस्त क्रान्तिकारी रात सलाम, नमस्कार।
पार्टीका अध्यक्षज्यूहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा हामीले यो देशमा मिलिजुली सरकार बनाउँदा धेरै भ्रष्टाचार भयो र मिलिजुली सरकार भएको हुनाले के गर्ने, हामीले भ्रष्टाचार रोक्नै सकेन भनेर पार्टीहरू पन्छिने गरेका हुनाले गर्दा हामीले बहुमत दियौँ हामीले नेकपालाई र बहुमतको सरकार बनायो उसले। तर अब चाहिँ भ्रष्टाचार रोकिएला, सुशासन कायम होला भनेको त। र त्यो हामीले के सोचेका थियो भने आयल निगमका भ्रष्टाचारी जुन चाहिँ के भन्दाखेरि जग्गा खरिदमा अरबौँ रुपियाँ खाएका थिए, सफेद भ्रष्टाचार थियो। त्यस्तै गरी एनसेलमा सफेद भ्रष्टाचार थियो। चुडामणि शर्मा जसले अरबौँ अरब चाहिँ के अरे ट्याक्स छुट गरेर घोटाला गरेका थिए, त्यस्तालाई कारवाही गर्ला भनेको त यो सरकारले त झन् ठुल्ठुलो भ्रष्टाचार गरेर हामी नेपाली जनतालाई यस्तो के भन्छ मारमा पारेको छ महँगीमा। अब त्यो कुरा गरेर हामीले साध्य नै छैन। यसले त उल्टै यिनकै तथ्याङ्क अनुसार 4 अरब 35 करोड रुपियाँ त एउटै व्हाइट बडीमा खायो भन्ने कुरा आयो। भनेपछि यस्तो भ्रष्टाचारी सरकार भएर आयो। अब यो भ्रष्टाचारी सरकारले भ्रष्टाचार रोक्छ भनेर हामीले सोच्नु भनेको यो के भने गाईले गधाले गाईको दुध दिन्छ भनेर विश्वास गर्नु जरा हो। त्यसैले हामी के भन्छौँ भने यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरू नेपाल र नेपाली जनताको सरकार होइन। यो सरकार भनेको अन्तर्राष्ट्रिय डोनहरूको सरकार हो। यो होली वाइन भनेको होली वाइन खुवाउने जुन चाहिँ के अरे क्रिस्चियनहरू छन्, ती अन्तर्राष्ट्रिय डनहरू रहेछन्, अपराधीहरू रहेछन्। ती धार्मिक पनि होइनन्, अपराधी हुन्।
ती अपराधीका प्रतिनिधि यी पनि अपराधी हुन्, अन्तर्राष्ट्रिय डनका डनहरू रहेछन्। यी अन्तर्राष्ट्रिय डनहरूसँग मिलेर हामीलाई यो नेपालभित्रका यी के भन्दाखेरि नेपालीको मुखुन्डो लगाएका विदेशीका दलालहरूले यो देश बर्बाद पारिसकेका हुनाले अब हामी जनता ढुक्क नउठिकन नहुने अवस्था आएको अवस्थामा यो जुन कार्यक्रम विभिन्न दलहरू मिलेर कार्यक्रम गरेकोमा मलाई ज्यादै खुसी लागेको छ। यसलाई म हार्दिक स्वागत गर्छु, यसलाई म हार्दिक समर्थन गर्छु। यसलाई परेका सम्पूर्ण के अरे सहयोग र हाम्रो सहभागिता मेरो रहने म प्रण गर्छु। हाम्रो राष्ट्रिय लोकतान्त्रिक मञ्चको पुरा सहयोग रहन्छ। म राष्ट्रिय लोकतान्त्रिक मञ्चको म एउटा मेम्बरको नाताले मलाई जुन बोल्ने मौका दिनुभयो, म यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजकज्यूहरूलाई। र अर्को कुरा म के भन्छु भने, हेर्नुहोस् आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो आज सत्ता पक्ष र प्रतिपक्ष बनेका काङ्ग्रेस र नेकपा दुवै भ्रष्टाचारी भएपछि अब अर्को दलको अर्को वैकल्पिक शक्तिको नेपालमा आवश्यकता उदय हुन जरुरी भएको हुनाले पनि म यस के अरे अभियानमा सरिक हुन आएको छु। किनभने यहाँ के भयो भने व्हाइट मनीमा शेरबहादुर देउपाले पनि खाएका रहेछन्, हामीलाई के भन्छ भनेर नेकपा भन्छ। थक्का धिक्कार छ, शेरबहादुरलाई किन नतुलेको, तिमीहरूले नि खाने शेरबहादुरले खायो भनेर। त्यस कारणले यो भ्रष्टहरू, यस्ता भ्रष्ट त व्हाइट मनी त छोड्नुहोस्, अहिले के अरे यहाँ एनटिसीको पामा 4Gमा 12 अरब खाएको छ अरे, 12 अरब हेर्नुहोस्, त्यो त माननीय रामकुमारी झाँक्रीजीले नै भन्नुभएको छ 12 अरब घोटाला भयो भनेर एनटिसीको 4Gमा। अब यस्तै गरेर ठुला ठुला यहाँ भ्रष्टाचार र यो जनगुठीको विधेयकको कारणले त झन् यहाँ अरबौँ खरबौँ रुपियाँ खानेवाला थिए। आज सयौँ रोपनी जग्गा के अरे खाएका छन्, के अरे सरकारी जग्गा बालुवाटारको। यसरी भ्रष्टाचारमा अरबौँ अरब रुपियाँ के अरे भएको छ। र अब नेपालमा चाहिँ के भयो भने हामी जुरुक्कै उठ्नै पर्ने भयो, किनभने हामीलाई 10.5 खरब त ऋण पुर्याएछन् यिनीहरूले। 10.5 खरब हामीले 6 महिना भोकै बस्नुपर्छ। त्यो ऋण तिनीहरूलाई, त्यो ऋण कसले खाएको छ भन्दा यी भ्रष्टहरूले खाएको छ। हामी सबैले के भने जनता उठेर यिनीहरूबाट असुल गराउनुपर्छ र हामी यो भ्रष्टाचारी सरकारलाई थुत्नै पर्छ भन्ने म चाहिँ के अरे मेरो आफ्नो भनाइ यसमा सबै आम जनसमुदाय सरिक हुनुको लागि आह्वान गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद जयबहादुर।
धेरै उपस्थित हुनुहुन्छ। यो सरकारले खाडीमा बेचेर पनि सकेको रहेनछ, त्यस अर्थमा म खुसी छु। यो सरकार के गरिराखेको छ भने हत्या, अपहरण र बलात्कारका कुराहरू गरेर, ठुल्ठुलो अपराधहरू गरेर राष्ट्र विकासका कुराहरू गरिराखेको छ। अर्को कुरा के भनिराखेको छ, हिमाल जुन छ हाम्रो हिमालमा पानी जहाज चलाउने, अनि त्यसपछि अर्को के गर्ने, कोशीमा लगेर चाहिँ के गर्ने भनेपछि त्यो ट्रेनलाई चलाउने। मैले भन्न खोजेको के हो, अनेक उलफट्याङ कुराहरू गरेर राज्यलाई विध्वंस गर्ने भन्न केही गर्न सकेको छैन। यस्तो अत्याचारी सरकार, अधिनायकवादी सरकार, त्यसको विरुद्धमा जनताहरू एक ठाउँ आउनुपर्छ। यो शासन सत्ताको अन्त्य हुनुपर्छ भन्न हिचकिचाउनु हुँदैन। आफ्ना कुराहरू प्रष्ट राख्नुपर्छ। सङ्घीयता र धर्मनिरपेक्षता खारेज गर्नुपर्छ, नेपालको हितमा छैन। त्यसले गर्दाखेरि सङ्घीयताले समाज सुरक्षा र भूगोलको विखण्डन गर्छ, धर्मनिरपेक्षताले समाजको विखण्डन गर्छ, घर घरमा विखण्डन गरेको छ। त्यसले गर्दाखेरि के गर्नुपर्छ, हामी नागरिक प्रजातन्त्रको बाटोमा जानुपर्छ, नयाँ राज्य व्यवस्थाको बाटोमा जानुपर्छ, जनतासँग आफ्ना धारणाहरू प्रष्ट राख्नुपर्छ। हामी जहाँनिर जनताहरूसँग प्रष्ट धारणा राख्न सक्दैनौँ, जनताको साथमा जान सक्दैनौँ। त्यसले गर्दाखेरि हामीहरू यो जति राजनीतिक पार्टीहरू, सहभागी राजनीतिक पार्टीहरू छौँ, त्यसमा न्यूनतम सहमति भएको छ। त्यसको न्यूनतम सहमति के हो भन्दा सङ्घीयताको खारेजी, यो के अरे धर्मनिरपेक्षताको खारेजी, सङ्घीयताको चाहिँ विरोध मात्रै रहेछ, अनि त्यो अर्को भ्रष्टाचारको पनि विरोध। तर म मेरो राजनीतिक पार्टी पनि छ, मेरो राजनीतिक पार्टीका पनि कुरा गर्नुपर्छ मैले। म त्यतिको मात्रै होइन, म सङ्घीयता र धर्मनिरपेक्षता दुइटै खारेजी भन्छु। त्यसले मात्रै देश बचाउँछ। नभएदेखि नेपालीहरू अहिले जसरी बेचिएका छन् खाडीमा, युवा भाइहरू बेचिएका छन्, यो राज्यमा विकास हुँदैन। विकास कसले गर्छ? बाबुआमाको संरक्षण गर्ने मान्छेहरू छैनन्, ज्वरो आउँदाखेरि पानी खुवाउने मान्छेहरू छैनन्। त्यसले गर्दाखेरि म प्रष्ट शब्दमा मेरो पार्टीको तर्फबाट के हो भने हामी संवैधानिक प्रजातन्त्र, हिन्दू राज्य, स्थानीय स्वशासन, समाजवादी अर्थनीति र राष्ट्र प्रमुखमा नेपालको राज संस्था भनेर भन्छौँ। आन्दोलन त्यही बाटोमा बढ्छ, अन्तिममा त्यही कुराहरू निर्णय हुन्छन्। यति भन्दै म तपाईँहरूसँग बिदा माग्छु। भ्रष्टाचारका कुराहरू अरूले गरेका छन्, ठुला ठुला भाइबटीका कुराहरू गरेका छन्, अनेक भ्रष्टाचार कुरा गरेका छन्। मैले यति नै हो। यो आजको के भनेदेखि घोषणा सभा भएकोले मैले धेरै कुरा भन्न चाहिनँ, यो मैले भनिसकेँ। यो शासन सत्ताको अन्त्य हो, त्यसैले नयाँ शासन सत्ताको सिर्जना हो। त्यसैमा अगाडि बढ्नुहोस्, धैर्यताका साथ अगाडि बढ्नुहोस्। तपाईँहरू हाम्रो साथमा हुनुहोस्, हामी तपाईँहरूको साथमा छौँ। जय नेपाल।
निरौलाज्यू, अब यसपछि फेरि तपाईहरुका बीचमा जनसमाजवादी पार्टी नेपालका अध्यक्ष श्री सुभाष राज काफ्लेजीलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यको लागि म हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद तपाईँ। आदरणीय यस सभाका अध्यक्षज्यू, हाम्रो यस आन्दोलनका विभिन्न घटकका नेताजीहरू र उपस्थित सम्पूर्ण साथीहरू, दिदीभाइ, दाजुबहिनीहरू, हामीहरूले 1-1.5 वर्षको लामो अवधि यो राज्यको क्रियाकलापमा विश्लेषण गर्दै बितायौँ। केही आशा गरेका थियौँ यो राज्यले, यो सरकारले केही न केही राम्रा कामहरू गर्नेछ, तर हाम्रा आशा, भरोसा, विश्वास सबै छिट्टै तुरुन्तै यति छोटै समयमा निराश भएर सबै तुइन पुगेको छन्। यो सरकार निष्क्रिय, निकृष्ट र यो कुनै पनि अर्थमा यो सुझबुझपूर्ण छैन, यो सकारात्मक पनि छैन। यो बिल्कुल नकारात्मक विचारहरूले भरिएको अराजनीतिक पार्टीका नेताहरूले राज्य गर्ने जस्तो यो पार्टीका नेताहरू देखिए। दुई दुईजना अध्यक्ष किङ कर्तव्य विमूढ भएर लागेका छन्। के गर्ने, दुवैको मिलोमतो कहिले हुँदैन र यो पार्टीले सञ्चालन गरेको सरकारले नेपाललाई एउटा अँध्यारो गन्तव्यतिर लाँदैछ। आजै हेरौँ, हामीहरूले हाम्रा देशका 70-80 लाख युवाहरूलाई अँध्यारोतर्फ घोचेडिरहेको छ। हामीहरूको कुनै पनि युवाको भविष्य यो सरकार उज्यालोतर्फ अगाडि लानै चाहँदैन। यहाँका युवाहरूको उन्नति यो सरकारले त्यति बेला ठान्छ जब हाम्रा युवाहरू अरू देशका कामदार हुन योग्य हुन्छन्। हाम्रा योग्यता भनेका अरू देशका मुलुकमा गएर कामदार बन्ने, नोकर बन्ने, नोकर शब्द अलिकति पहिलेको हो तर अहिले कामदार भनौँ। कामदार पनि यस्तो अर्थमा जहाँ हाम्रा दिदीबहिनी चेलीबेटीहरू अनगिन्ती एउटा यातनापूर्ण काममा एउटा बिताइरहेका छन् र पनि सरकार रेमिट्यान्स मुलुकमा भित्रिरहेको छ भनेर दङ्ग परेको छ। 60-70 लाखले भित्र्याएको विप्रेषण अथवा त्यो रेमिट्यान्सले यो मुलुक चलाउँछु भनेर उसको सोच त्यतिमै छ। विश्वका मुलुकहरूलाई हामीले तुलना गरेर हेऱ्यौँ भने हामी 200वटा मुलुकभन्दा पछि पर्छौँ। हाम्रो अर्थव्यवस्था यति कमजोर छ, यति खोक्रो छ, हामीले एउटा विदेशको रेस्टुरेन्टमा गएर खाने हाम्रो हैसियत छैन। हाम्रो औषधि गर्ने त कुरै छोडौँ, विदेशमा गएर हामीले औषधि गर्नु पर्यो भने त्यो कहिले पनि सम्भव छैन। हामी यही एउटा साधारण औषधि गर्न नपाएर हाम्रो मृत्यु हुनुपर्ने बाध्यतामा हामी बिताइरहेको छौँ, पिल्सिरहेको छौँ। र आजको न्युज मैले सुनेको थिएँ, केपी ओली भन्दै थिए यो काठमाडौँमा मास्क लगाउन जरुरी छैन रे, यो विश्वको सबभन्दा प्रदूषित सहर जहाँ धुलो र हिलो बाहेक केही छैन, खालि बालुवाटारबाट सिंहदरबार जाने बाटो अलिकति तुलनात्मक रूपमा थोरै धुलो कम होला। उनले नेपाललाई नै, काठमाडौँलाई नै धुलोमय, धुलो मुक्त देखे। यिनको आँखामा एउटा भदौमा आँखा फुटेको गाईले सधैँभरि हरियो देख्छ भने जस्तै त्यति मात्रै देख्छन्। यिनीसँग नेपालको पुरा पिक्चरको परिभाषा गर्ने क्षमता पनि छैन, पुरा नेपाललाई हेर्ने यिनको क्षमता पनि देखिएन। यिनले यो नेपाललाई कुनै पनि हालतमा अगाडि लान सक्दैनन्। त्यसैले हामी आह्वान गर्छौँ, तिमी सुझबुझपूर्ण एउटा नेतृत्व गर्ने पार्टीको नेता हो भने तिमी आफै स्वेच्छाले यो राजनीति छोडिदेऊ र तिम्रो पार्टीलाई अलग राख। आउनेछन् अरू विकल्पहरू, वैकल्पिक शक्तिहरू आउनेछन्। यो देशलाई धेरै अगाडि लानु छ। भोलिका पुस्तालाई हामीले नयाँ नेपाल, नयाँ खाका सबै दिनु छ, समृद्ध र विकास नेपाल दिनु छ र अहिलेको यो भ्रष्टाचार मुक्त, भ्रष्टाचारको गन्ध पनि नआउने नेपाल दिनु परेको छ। हाम्रा धार्मिक सांस्कृतिक सम्पदाहरू, पुरातात्विक विषयहरूमा हामीहरूको गहिरो हाम्रो अर्थपूर्ण मूल्यपूर्ण मूल्य र मान्यता छन्, ती सबै नष्ट हुन लागेका छन्। यिनले धर्म निरपेक्षताको नाममा मात्र क्रिस्चियन धर्मावलम्बीहरूलाई प्रमोट गर्ने, क्रिस्चियन धर्मको प्रचार प्रसार गर्ने र यति मात्रै उनको एउटा उद्देश्य रहेको छ। त्यस्तै यिनको अहिलेको सङ्घीयतामा पनि यस्तो देखिएको छ, खालि अलि बजेट पठाइदियो, चुपचाप लगायो, न त्यो सङ्घीयतामा कुनै खास अधिकारहरू प्रत्यायोजन गरेको छ, मात्र एउटा पदमा नियुक्ति जस्तो मुख्यमन्त्री मन्त्री बनाएर एउटा भद्रगोल कमिटी जस्तो राखिदिएको छ। न तिनीहरूले केही गर्न सक्छन्, न तिनीहरू केही गर्न अगाडि बढ्ने एउटा त दूरदर्शिता छँदै छैन। त्यही पार्टीका धेरै मान्छेहरू अहिले सङ्घीयतामा पनि, सङ्घीयताको प्रदेशमा पनि उनीहरूकै हालीमुहाली छ। र अब यो मुलुकलाई हामीले आज नदेखेको मुलुकको अवस्थामा पुर्याउनु छ, आज धेरै अगाडि बढाउनु छ। विकसित र समृद्ध नेपाल बनाउनलाई यो अहिलेको सत्ता र यस पार्टीले सक्दैन र हामी आह्वान गर्छौँ, तिमीहरू यो सत्ताबाट अलग हो, यसलाई अरूले नै सञ्चालन गर्नेछ राम्रोसँग। यति भन्दै आज धेरै कुराहरू मैले भन्न परेन, म यतिमा आज्ञा चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद पुष्पराज पराजुलीज्यू, हैन? र आज आदरणीय यो सभाका सभापतिज्यू, नेपाली काङ्ग्रेस बीपीका सभापतिज्यू र मञ्चमा रहनुभएका र छाता ओढेर सुनिरहनुभएका कतिपय 9 दलका हाम्रा नेता साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पानी पर्दैछ, यो एक किसिमले अभिषेक पनि हो, यो आन्दोलनको अभिषेक हो भन्ने ठान्नु पर्दछ। आदरणीय मित्रहरू, हामीले यो सभाको नाम घोषणा सभा राखेका छौँ। के को घोषणा? घोषणा के हो भने नेपालमा पहिलोचोटि यहाँ भएका चारै राजनीतिक धारका देशभक्तहरूको घोषणा सभाको उद्देश्य हो। आदरणीय मित्रहरू, मैले यसो भन्दा के भनेको भने नेपालमा राष्ट्रवादी नामले एउटा राजनीतिक धार परिचित छ, जसले हिजो पञ्चायती राजनीतिबाट राजनीति सुरु गरेर अहिले 46 साल 63 सालको परिवर्तन पछि पनि देशको राजनीतिमा जो क्रियाशील छन् त्यसलाई हामीहरूले राष्ट्रवादी राजनीतिक धार भनेर बुझ्नु पर्दछ। 3 सालमा विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले एउटा राजनीतिको सुरुवात गर्नुभयो, प्रजातान्त्रिक राजनीतिको सुरुवात गर्नुभयो। संस्थापक पार्टी छँदैछ, तर संस्थापन पार्टी भए पनि त्योसँग मत नमिलेर धेरै प्रजातन्त्रवादी साथीहरू देशको निम्ति, जनताको निम्ति, परिवर्तनको निम्ति अलग्गै सङ्गठित भएर उठ्नु भएको छ। यो प्रजातान्त्रिक धार भयो। अरू वामपन्थी धार यसै पनि कम्युनिस्ट नभए पनि समाजको परिवर्तनको पक्षमा रहेकाहरू, अहिले कम्युनिस्ट पार्टीहरू भए पनि कम्युनिस्ट पार्टीबाट अलग रहेका कम्युनिस्टहरू, यी सबैलाई वामपन्थी धार भनेर बुझ्न सकिन्छ। लास्टमा कम्युनिस्ट पार्टी रहेका कम्युनिस्ट पार्टीहरू जो कम्युनिस्टहरू छन्, जस्तो नेकपा माले, जनसमाजवादी पार्टी जो अहिले हामी यहाँ समावेश छौँ, जस्तो कि सर्वहारा नेपाल कम्युनिस्ट पार्टी माओवादी जो भावना विद्रोहीले गर्नुभएको छ, अरू धेरै साथीहरू छन्। यी चारवटा धारमा म तपाईँलाई भन्न चाहन्छु, यी सबै धारमा देशभक्त पनि छन्, विदेश भक्त पनि छन्, देशभक्त पनि छन्, विदेश भक्त पनि छन्। हाम्रो यो प्रयत्न भनेको यी चारटै धारका देशभक्तहरूले साझा कुराहरूमा मिल्ने, देश जोगाउने, समाज परिवर्तन गर्ने, राष्ट्रलाई बनाउने उद्घोषको साथमा, प्रतिबद्धताको साथमा बढ्ने यसको आजको प्रयत्न हो। त्यसैको यो घोषणा हो। आदरणीय मित्रहरू, हुन त अब काङ्ग्रेस नामका को संस्थापन पार्टी छ, बीपी काङ्ग्रेस छ, समाजवादी काङ्ग्रेस छ, बीपी काङ्ग्रेस, समाजवादी काङ्ग्रेस आज हामी सँगै उभिएका छौँ यो झरी लागेको यो रत्न पार्कको शान्ति बाटिका अगाडि, र हामी देशको कसरी रक्षा र परिवर्तन गर्ने भन्ने बहस गर्दैछ। आदरणीय मित्रहरू, त्यसकारण त्यस्तै कम्युनिस्टका पनि कम्युनिस्ट नामधारी पार्टी, हिजोको एमाले, हिजोको माओवादी केन्द्र मिलेर अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा अथवा सामान्य जनताको भाषामा डबल नेकपा शासन गर्दैछ। त यो पनि कम्युनिस्ट नामधारी पार्टी छ। अरू हामी नेकपा, हामी नेपाल कम्युनिस्ट पार्टी माले, अरू धेरै पार्टीहरू, जनसमाजवादी, भावना विद्रोहीको सर्वहारा कम्युनिस्ट पार्टी आदि हामी पनि छौँ। कसरी छुट्याउने, को राष्ट्रवादी हो, को अथवा को देशभक्त हो, को विदेश भक्त हो, कसरी छुट्याउने? कसरी छुट्याउने हो भने हामीले एउटा सोचेका छौँ, देशका जल्दा बल्दा समस्याहरूमा, जल्दा बल्दा समस्याहरूको देशपक्षीय समाधान पनि हुन्छ र देश विपक्षीय समाधान पनि हुन्छ। जस्तो भन्नुहोस्, नागरिकताकै कुरा गर्नुहोस्। अब नेपालमा नागरिकताको समस्या छ भनिन्छ। हाम्रो जस्तो मुलुकमा नागरिकताको नीति कडा हुनुपर्छ र नेपाली जति कसैले पनि नागरिकता नपाउने नहोस् र कुनै पनि विदेशीले कुनै पनि नाममा नागरिकता नपाओस्, यस्तो नीतिको पक्षधरहरू देशभक्त भए। होइन, यो नागरिकता भनेको कुरो सारा दुनियाँको केही फरक पर्दैन, जो बसेको छ उसलाई दिनुपर्छ भनेर खुकुलो नीति बनाउनेहरू तिनीहरू देशभक्त भएन, विदेश भक्त भए। यस्तै पहिचानको कुरा मानिसहरूलाई जस्तो भनौँ, हामी नेपालमा धेरै जाति छौँ। जाति भनेको त्यो समुदाय हो जसको आफ्नो भाषा हुन्छ, धर्म हुन्छ, संस्कार हुन्छ, संस्कृति हुन्छ, त्यो जाति हो। जस्तो नेवार, जस्तो राई लिम्बू मगर तामाङ गुरुङ, जस्तो खस आर्य, जस्तो मधेसी आर्य, जस्तो थारू धिमाल कुमाल आदिहरू, राजवंशी गनगाई मेचे कोचहरू, सतारहरू, उराउ मुन्ना किसानहरू, यो जाति हो। यी सबैको आफ्नो भाषा छ, धर्म छ, संस्कार छ, संस्कृति छ। यो हिजो निरङ्कुश शासन भएको बेलामा सबै कुरा बन्द थियो र मानिसहरूले आफ्नो धर्म, भाषा, संस्कार, संस्कृति हामीहरू पनि रहेछ भनेर नबुझिरहेको बेलामा यो जातिको पहिचान नहुँदा पनि सबै कचाकुचुक मिलेर बसेका थिए, असमझदारी भए पनि बसेका थिए। तर सोसाइटी जब खुला भयो, हामीले विश्व दुनियाँलाई बुझ्न सुरु गऱ्यौँ, तब सबै जातिका मानिसहरूले आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति भएको देखे र उनीहरूले आफ्नो धर्म, भाषा, संस्कृति सबैको भाषा, धर्म, संस्कार, संस्कृतिको सम्मान होस्, त्यसको निम्ति जातिको नाम संविधानमा हुनुपर्छ। संविधानले सबै जातिहरूलाई चिन्नुपर्छ। हुन त पहिचानको नाममा एक मधेस, एक मधेस, एक प्रदेशको कुरा उठेको छ, दुई प्रदेशको, यो पनि एउटा तरिका त हो, त गलत तरिका हो, नेपालमा त्यो लागू गर्न सक्दैनौँ। पहिचानको निम्ति जातीय राज्य लिम्बुवान, खमुवान, तमुवान होस् या नेवार राज्य होस् या यो थरुहट होस्, यस्तो पनि उठेको छ। यो एउटा समाधान हो। तर नेपालको जुन बनोट छ, जति धेरै मानिसहरू छौँ, जति धेरै मिसिएर बसेका छौँ र कुनै पनि एउटा प्रदेश भन्ने भूगोलमा यी नाम गरेका कुनै जातिको बहुमत नभएकोले बहुमत कुनै पनि जातिको नाउँमा राज्यको प्रदेशको नाम राख्ने हो भने त्यो अल्पसङ्ख्यकै हुन्छ र एउटा विवाद हुन्छ। विवाद मात्रै भए केही फरक पर्दैन थियो, तर हाम्रोमा भएका विवादहरूलाई हेरेर यहाँ विवादमा आफ्नो हस्तक्षेप गरेर यिनीहरूलाई भड्काएर नेपालमा जातीय द्वन्द्व फैलाउने शक्तिहरू पनि छन्। त्यसकारण जानी जानिकन हामीहरूले त्यस्ता नेपाललाई भत्काउने, तोड्ने, सामाजिक हाम्रो यहाँ जातीय सद्भावलाई बिथोल्ने, एकतालाई बिथोल्नेहरूलाई मद्दत दिने काम गर्न सक्नुहुन्न। ती कुरा एक एकवटा विकल्प हुन्, तर यहाँ त्यो विकल्प लागू हुने अवस्था देखिएन।
यसको माने यो होइन कि नेपालमा जातिहरूले पहिचान पाउनु हुँदैन, पाउनुपर्छ। हामीले नारा लगाएका छौँ, नेपालमा बस्ने जातिहरूको नाम संविधानको अनुसूचीमा उल्लेख गर। त्यो संविधानको अनुसूचीलाई नेपालमा रहेका चार वंशका, अघि मैले नाम लिएका ती 50-60हरू, त्योभन्दा बढी जातिहरू पनि होलान्, ती जातिहरूको नाम अनुसूचीमा राखेर यी सबै नेपालका जाति हुन्, सबै आदिवासी हुन्, सबैको बराबर अधिकार छ, कसैको धेर कसैको थोर होइन। यो घोषणा गरेपछि पनि यो एउटा तरिका हो, यो नेपालमा लागू हुने तरिका हो। र पहिचान यसरी दिनुपर्छ। नेपालमा पहिचान जातीय क्षेत्रीय पहिचान हुन्न, ठिक छ, हुन्न अरे, तर यसको माने पहिचानै चाहिँदैन। केपी ओली पहिचान चाहिँदैन भन्नुहुन्छ। अब सुशील पोखरेलले भन्नुहोस् या अहिले शेरबहादुरजी नेपाली भने पुगिहाल्यो भने के को चाहियो पहिचान भन्नुहुन्छ, यो गलत कुरा हो। पहिचान चाहिन्छ, तर केही सङ्कीर्ण नेताहरूले भने जस्तो जातीय नामधारी प्रदेश या क्षेत्रीय नामधारी प्रदेश, एक हिमाल एक प्रदेश या एक हिमाल दुई प्रदेश अथवा एक मधेस एक प्रदेश दुई प्रदेश, यो चाहिँ तरिका ठिक होइन। सही तरिका मैले भने जस्तो संविधानको अनुसूचीमा जातिको नाम उल्लेख गर्नुपर्छ, यो पहिचान हो। यस्ता यस्ता धेरै कुरा छन्, मैले लामो भन्दिनँ, हुन त पानी अलिक रहे पनि मैले लामो भन्ने छैन। यसरी यो पहिचानको जुन एउटा ज्वलन्त समस्या हो, जल्दो बल्दो समस्या हो, यसको समाधान देशमुखी ढङ्गले गर्नेहरू देशभक्त हुन्, विदेशमुखी ढङ्गले गर्नेहरू विदेशभक्त हुन्। किन हामी देशमुखी ढङ्गले पहिचानको पक्षमा रहनेहरूलाई एकजुट गर्न खोजेका हौँ। पहिचान चाहिन्छ, सबै जातिको नाम संविधानमा लेखिनुपर्छ, तब मात्र यो संविधानले जति पनि समानता समावेशीकरणको व्यवस्था गरेको छ त्यसको अर्थ हुन्छ। र अब नेपालमा नेवार छ, नेपालमा राई लिम्बू मगर तामाङ गुरुङ छन्, थारू दनुवार धिमाल कुमाल छन्, सताउरा उना किसान छन् भनेर चाहिँ नमान्ने, अनि सबैका भाषा धर्म संस्कृतिलाई हामी मान्छौँ भन्ने कुरो झुटो हो। तपाईँ रुखलाई स्वीकार गर्नुहुन्न, यो आँपको रुख हो भनेर कसरी तपाईँ त्यो आँपको फल, आँपको फुल, आँपको पात स्वीकार गर्नुहुन्छ? त्यसैले पहिले रुख स्वीकार गर, संविधानले सबै जातिको नाम लेख अनुसूचीमा, पहिचान हुन्छ। हो, यस्तो पहिचानको कुरा। अर्को कुरा जस्तो अहिले हामीले सबै समाजवाद उन्मुख, क्या हो समाजवाद उन्मुख भनेको? समाजवाद उन्मुख भनेर अहिले डबल नेकपाले पनि कुरा गर्छ। अहिलेको जस्तो अब मार्क्सवादीहरूले, कम्युनिस्टहरूले चाहे जस्तो वैज्ञानिक समाजवाद अथवा पुँजीवादलाई उखेल्ने समाजवादलाई अहिलेको हाम्रो वर्गीय स्थितिले साथ दिँदैन। अहिलेको राजनीतिक अधिरचना, सरकार छ, पार्लियामेन्ट छ, सेना छ, पुलिस छ, यसलाई अधिरचना भन्छन्। यो राजनीतिक अधिरचनाले साथ दिँदैन। अब नयाँ जनवादी अर्थतन्त्र, त्यसलाई पनि त्यसले साथ दिँदैन। त अहिले एउटा धारा छ डेमोक्रेटिक सोसियलिजम भन्ने, उनीहरूले अब पुँजीवादी समाजवाद, पुँजीवाद रहँदा रहँदै पनि समाजवादको कुराहरू गर्छन्। अब त्यो मान्यता लिनेले पनि केही दुई चारवटा काम त गर्न सक्छन्, राम्रो काम गर्ने अहिले पनि ठाउँ छ, तर त्यो मार्क्सवादीहरूले त्यसलाई, त्यो सिद्धान्तलाई रुचाउँदैनन्, किनभने त्यो मार्क्सवादी समाजवादको उल्टो छ। तर प्रजातान्त्रिक समाजवादीले पनि अहिलेको सन्दर्भमा केही सकारात्मक काम गर्ने स्कोप छ। यस्तो स्थितिमा डेमोक्रेटिक सोसलिस्टहरूलाई पनि समेट्ने, मार्क्सवादीलाई पनि समेट्ने भनेको के हो? अहिले त्यो भनेको के हो भने नेपालमा राष्ट्रिय पुँजीको विकास हुनुपर्छ। नेपालमा व्यापक रूपमा कृषिमा, पर्यटनमा, साना मझौला लघु उद्यमहरूमा र सेवाको क्षेत्रमा लाखौँ लाख व्यवसायहरू खोल्नुपर्छ। ती व्यवसायहरूले जुन सानो पुँजी जम्मा गर्छ त्यसलाई त्यो पुँजी पनि त्यसको सामाजिक दायित्व हुन्छ। त्यसकारण राष्ट्रिय पुँजी, राष्ट्रिय अर्थतन्त्र बनाउने पुँजीको पनि सामाजिक दायित्व हुन्छ। त्यो अघि मैले चर्चा गरेको सानो पुँजीको पनि सामाजिक दायित्व हुन्छ। यी दुइटैलाई मिलाएर हामीहरूले सामाजिक पुँजी भने हुन्छ। त्यो सामाजिक पुँजीको विकास गर्ने, समाजमा न्यायसङ्गत ढङ्गको विकास गर्ने केही 10-20% ले करोडौँ अरबौँ कमाउने, गरिब गुरुबाले एक पैसा पनि नकमाउने त्यो न्यायसङ्गत न्यायोचित विकास होइन। त्यो न्यायसङ्गत गरिब गुरुबाको घर जेबमा पनि पैसा पसोस्, आम्दानी होस्, अलि माथिकाले पनि आम्दानी गरून्, तर किन सामाजिक न्याय हुने गरी विकास गर्नुपर्छ र त्यसको लागि सामाजिक पुँजीवाद र सामाजिक न्यायको आधारमा विकास गरिनुपर्छ। जसले यो कुरा मान्छ त्यो देशभक्त हो। अब जसले होइन समाजवाद हो, अब हामीले पुँजीवादलाई उखेल्ने समाजवाद ल्याउँछौँ भन्छ, त्यो पनि डाङडुङै ड गर्ने किसिमको कुरा भयो। अब त्यस्तै अर्को उन्नत समाजवाद, नयाँ जनवादी अर्थतन्त्र, त्यो पनि लागू नहुने, खालि समय गाल्ने कुरा भयो। त्यस कारणले यस्ता कुराहरूमा कुन देशको निम्ति अनुकूल छ, जनताको निम्ति कुन अनुकूल छ, त्यस अनुकूल त्यो जल्दो बल्दो ज्वलन्त समस्याको समाधान गर्ने सोच बोक्नेहरू देशभक्त हुन् आदि इत्यादि धेरै कुरा म भन्दिनँ, तपाईँले बुझ्नुभयो। त्यसकारण यी चारै धारमा राजनीतिक धारमा राष्ट्रवादी, प्रजातन्त्रवादी, वामपन्थी, कम्युनिस्ट चारै धारमा देशभक्त पनि छन्, विदेशभक्त पनि छन्। हाम्रो उद्देश्य देशभक्त देशभक्तलाई चुन्ने हो। कसरी चुन्ने? ज्वलन्त हिजो अघि चर्चा गरेँ एक दुई चारवटा, त्यस्ता 8, 10, 15, 20, 30वटा जुन ज्वलन्त अङ्ग्रेजीमा बर्निङ इस्युज भन्छन्, ती बर्निङ इस्युजहरूमा देशपक्षीय समाधान छन्, विदेशपक्षीय पनि छन्, तर देशपक्षीय समाधानको पक्षमा उभिने जति देशभक्त हुन् र ती सबैलाई हामीले गोलबन्द गर्न खोजेको र त्यो फर the first time हाम्रो इतिहासमा पहिलोचोटि हामीहरूले आज यो अभ्यास गरेका छौँ। आदरणीय मित्रहरू, यहाँ विचारले भन्ने हो भने ती चारवटा सैद्धान्तिक राजनीतिक विचारधाराका साथीहरू हुनुहुन्छ। हाम्रो यो आज पहिलो अभ्यास भएको हुनाले यो हाम्रो यो आउँदा 19वटा विषयहरूमा हामीहरूले सहमति गरेका छौँ। हामीले त्यो 19 विषयमा सहमतिको कुरा यहाँ बोल्ने हो, राखे हुन्छ, बोल्ने हो। तर के छ भने हामी पहिलोचोटि कोसिस गर्दैछौँ नि, कति साथीहरूले सहमतिको कुरा मारो गोली, मेरो कुरा जिन्दाबाद भनेको पनि मैले सुने। यो पहिलोचोटि भएकोले होला कि हामीले यो चारै धारकाहरूले ज्वलन्त समस्यामा देशमुखी समाधानमा उभिएर बोल्ने र जो सहमति भएको छ त्यसको आधारमा बोल्ने, त्यसको आधारमा जनमत बनाउने, आफ्ना कुराहरू चाहिँ आफ्नो आफ्नो पार्टीमा आफ्नो आफ्नो सभा सम्मेलनमा बोल्ने यो उसको चरित्र हो, यसको आचार संहिता हो। अब यो पहिलोचोटि भएको हुनाले कतिपय साथीहरूले यो आचार संहिता दिमागमा घुसेन होला, अब त्यो घुसे पनि अभ्यासमा उत्रेन होला। हामीले यो कोसिस गर्नेछौँ, होइन? त यो के भने जो देखिएको छ हामीलाई समीक्षा गर्नेछौँ, साझा सवालहरूलाई साझा मञ्चबाट राख्ने बानी बसाउनेछौँ र आफ्ना कुराहरूलाई आफ्नै मिटिङमा, हामी 9 दल छौँ, 9 दलका 9वटा पार्टीका आफ्ना मिटिङ होलान्, सम्मेलन होलान्, सभा होलान्, आमसभा होलान्, त्यहाँ त उहाँहरूले लागे जति आफ्नो कुराहरू जम्मै भन्नु होला। यहाँ चाहिँ नेकपा मालेका पनि हजारौँ कुरा होलान्, सहमति भएको कुरा मात्रै मैले बोल्नुपर्छ। यहाँ अरू कुराहरू त मैले आफ्नो पार्टीमा राखौँला अथवा हाम्रो कार्यक्रममा राखौँला। त्यो साझा कुराहरूलाई लिएर हामीले जानुपर्छ। यसको अभ्यासको सुरुवात हो। तपाईँहरू सबैको आशीर्वाद मिलोस्, तपाईँ सबैले आफ्नो दलका नेताहरूलाई बाटो देखाउनुहोस् कि साझा सहमति उल्लङ्घन गर्नुभयो भने यो साझा प्रयत्न टिक्दैन। साझा समितिमा उभिनुभयो भने टिक्छ, नभए टिक्दैन। आफ्नो आफ्नो डम्फु बजाउने हो भने त सबैका 9वटा डम्फु छँदै थिए नि। अहिले हामीले यो साझा गर्नुपर्ने त कुनै जरुरत छैन। त्यसकारण यो कोसिस हो, अभ्यास हो, गल्ती कमीलाई सच्याउँदै हामी अघि बढ्नेछौँ। दोस्रो कुरा आदरणीय मित्र, अब यो भूमिकापछि मैले के भन्न चाहन्छु भने हाम्रो यो जुन अभ्यास छ संयुक्त राष्ट्रिय आन्दोलन भन्ने, हामीले के खोजेको हो भने, हुन त अब चुनाव अगाडि नै नेकपा माले भन्थ्यो यी चारै खाले देशभक्तलाई मिलाएर जाउँ। त्यस बेलाका भूतपूर्व एमाले, भूतपूर्व माओवादी केन्द्रले असोज 17 2074 सालमा दुईटा दल मिलेर कुनै नीति नमिले पनि दल मिले। उद्देश्य के हो भने काङ्ग्रेस 1 नम्बर थियो, त्यो काङ्ग्रेसलाई ढालेर 2 नम्बर 3 नम्बरमा त्यसलाई झार्नको निम्ति 2 नम्बर 2 र 3 का पार्टीहरू मिलेका हुन्। उनीहरूको कुनै नीति मिलेको होइन। तात्कालिक नीति भनेको त्यस बेला संविधान संशोधनको विषय हो, तपाईँहरूलाई थाहा छ। त्यस बेला प्रचण्डजीले नेपाली काङ्ग्रेससँग मिलेर संविधानमा त्यस बेलाको संसदमा एउटा संविधान संशोधनको प्रस्ताव राख्यो। त्यसलाई तत्कालीन एमाले यो राष्ट्रघाती हो भन्यो र प्रचण्डजीहरूले अरूहरूले त्यसलाई यो हाम्रो राष्ट्रवादी हो, बरु तिमी राष्ट्रघाती हो भन्यो। संविधान संशोधन त तात्कालिक विषय हो, त्यसमा एकअर्काको बिचमा एकअर्कालाई राष्ट्रघाती भन्ने कुरा थियो। हुन त गल्ती त प्रचण्डकै बढी थियो। त्यो जुन ल्याएको थियो प्रचण्डजीले राख्नुभएको त्यो संविधान संशोधन वास्तवमा राष्ट्रलाई हित गर्ने थिएन। नेकपा माले पनि विरोध गरेको हो, तर एमाले विरोध गर्यो। मैले भन्न खोजेको उनीहरूको बिचमा यो तात्कालिक कुरामा पनि एकता थिएन, गठबन्धन गर्न सुहाउने पनि उनीहरूको एकता थिएन। पार्टी एकीकरण हुने त टाढाको कुरा हो। त्यो नभए पनि उनीहरूले प्राविधिक रूपमा 1 नम्बरको पार्टीलाई झार्नको निम्ति 2 र 3 नम्बर पार्टी मिलिदिए। हाम्रो त्यस्तो होइन। हामी चाहिँ एउटा अहिलेको स्थितिमा जो विभिन्न कारणले म त्यतापट्टि गइनँ, आकर्षक नारा दिए, राम्रो घोषणापत्र अगाडि सारे, शान्ति दिन्छौँ, विकास दिन्छौँ, स्थिरता दिन्छौँ, देशलाई हराभरा बनाउँछौँ, के के बोले के के बोले, जनता लट्ठ पर लट्ठियो। हुन हो यिनीहरूले गर्लान्। यो नाकाबन्दीको टाइममा केपी ओली प्रधानमन्त्री थियो, अहिले उसले नै यसो भन्दैछ भने गर्छ होला। तपाईँले के नबोल्नुहुन्छ? हिजो त केपी ओली मात्रै थिएन, सारा जनताले सपोर्ट गरेका थिए, सारा पार्टीले सपोर्ट गरेका थिए। हामीहरू सीपी मैनाली, चित्र बहादुर केसी, नारायण बेजीको हामी त्यो सरकारको पक्षमा थियौँ। केपी ओलीको पार्टीले केपी ओलीको नीतिलाई के समर्थन गर्थ्यो, हामीहरू उनको भोपु बनेर उनको नीतिलाई सपोर्ट गरिरहेका थियौँ। जनताको समर्थन र हामी सबै देशभक्तहरूको समर्थनले हिजो केपी ओली सफल भएका हुन्। तर उनलाई के भ्रम भयो भने यो मेरै करामत हो, मैले नै गरेको हो, यी त अरू केही होइन, यिनीहरूलाई लात हाने हुन्छ। अब के भयो, चित्रबहादुर केसीसँग उनको गठबन्धन भयो एउटा दुईटा जिल्लामा, तर हामीसँग एक दुई सिटमा गठबन्धन गरौँ भन्दा पनि न केपी ओली न प्रचण्ड तयार भए। त्यो अहिले आएर हेर्नुहोस् त, केपी ओलीले दुई तिहाई बहुमत पाए, राम्रो राम्रो गीत गाएर मान्छे लट्ठ पर्दा उनको गीत सुन्न आए जस्तै उनलाई भोट दिएर दुई तिहाई नजिक बहुमत पाए। सरकारमा पनि 74को फागुन 3 गतेदेखि पुगे। सबैले चाहेका थिए अब त यिनले भनेसो गर्छन् होला, अब त स्वर्गै हुने होला। 15-16 महिना बितिसक्यो, ल हेर्नुहोस् त। मैले यति भन्छु, त्यसबेला केपी ओलीको सरकारलाई जेठ 3 गते सरकार बन्यो, भोलिपल्ट पर्सिपल्ट कसैले केपी ओली यिनलाई गर्दैनन् होला भन्दाखेरि उसलाई घोक्रियाएर उसको जिब्रो थुत्ने डर थियो। अहिले यो केपी ओलीले यो बदमासी गर, त्यो गर, यो विधेयकमा यस्तो गर, त्यसमा त्यस्तो गर भन्दाखेरि मान्छे ठाडा कान लगाएर के चाहिँ यो केपी ओलीका अरू के के बदमासी छन्, हेरौँ सुनौ त, मान्छे आएका छन्। हिजो त्यति लोकप्रिय मान्छे आज त्यति बदनाम भएको छ, किनभने यो उनको चरित्र हो। वास्तविक केपी ओली यी हुन्। नाकाबन्दीको टाइममा सबैको आड भरोसा टेको पाएर उभिने केपी ओली वास्तविक केपी ओली होइन, रियल केपी ओली आजका केपी ओली हो। उनको चरित्र, उनको बुद्धि, उनको क्षमता, राष्ट्रप्रतिको उनको दायित्व यही हो। किनभने म तपाईँलाई यो झुटो भनेको होइन, किनभने अहिले केपी ओलीको आफ्नै पार्टीभित्रका कोहीसँग पनि मिल्ती छैन। प्रचण्ड र उनीसँग त अब अलग अलग पार्टी हो, त्यो रसायनै मिलेको छैन। उनकै पार्टीमा रहेका माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, अरू अरू जुन नेताहरू छन् ती नेताहरूसँग यिनको एकदम खडजङ्गी छ। त्यो एक्लै उनी र उनको गुटले चलाइरहेको छ। त्यसकारण यो अहिले उनले गरेका काम, उनको केपी ओलीको चरित्र, उनको बुद्धि, उनको राष्ट्रवाद, उनको जनताप्रतिको समर्थनलाई जाँच्ने घडी यही हो। किनभने ऊ एक्लै गरिरहेका छ र यही नै केपी ओली हो। उनले जति 14 वर्ष जेलमा बसेको भनौँ, गरिब घरानाबाट आएका भनौँ, यो डम्फु बजाउनु कुनै अर्थ छैन। तपाईँ एकदम अरबपति भएर आएको भए पनि देशको पक्षमा काम गरेको भए तपाईँले जनताले बोकेर हिँड्थे। 14 वर्ष त के 14 दिन जेल नबसेको भए पनि राम्रो काम गरेको भए तपाईँ हात हातमा बोकेर हिँड्थे। त्यस कारण त्यो गीत गाउनुको कुनै जरुरत छैन। आफ्ना गलत काम, स्वार्थी काम, सत्ता जोगाउनको निम्ति विदेशीसँग लम्पसार पर्ने काम, जो काम गरिरहेका छन् त्यसले गर्दा आज यो स्थिति बनेको छ। आदरणीय मित्रहरू, यसरी दुई तिहाई बहुमत, नजिक बहुमत पाएको सरकारबाट सबैले धेरै खोजेका थियौँ, चाहेका थियौँ, भएन। अहिले सरकार सडकमा धेरै मान्छेहरू लड्दैछ केपी ओलीको विरोधमा। राम्रा मान्छे, नराम्रा मान्छे, राम्रो उद्देश्यका, नराम्रोका सबै मान्छे उठेर केपी ओलीको सरकारको बदखुवाई गर्दैछन्, विरोध गर्दैछन्। अब विरोध ठिकै पनि गर्दैछन्। तर एउटा के भने हेर्नुहोस्, राजनीतिमा एउटा सुसङ्गत विचार भएन भने, योजना भएन भने, कार्यक्रम भएन भने त्यस्तो असरल्ल आएका विरोधहरूको त्यति अर्थ हुँदैन। त हामीले देख्यौँ, हामी नवै दलका साथीहरूले देख्यौँ कि वास्तवमा विरोध भइरहेको छ, विभिन्न नाउँमा विरोध भइरहेका छन्। अहिले हामी आउँदा पनि दुई तिनवटा सभाहरू पनि देखेर आयौँ। तर के जबसम्म गलत कुराको विरोध गर्ने सही शक्ति हुँदैन, यो जनविरोधी, परिवर्तन विरोधी, राष्ट्रविरोधी काम गर्ने यो केपी ओलीको सरकारको विरोध गर्न, देशलाई माया गर्ने, प्रजातन्त्रलाई माया गर्ने, परिवर्तनलाई जोगाउने, राष्ट्रलाई बलियो बनाउने, धनी बनाउने, साधन स्रोतलाई संरक्षण गर्ने शक्तिले विरोध गर्यो भने, त्यो शक्ति बलियो भयो भने केपी ओली जस्ता भुस भएर गए पनि देशलाई जोगाउने एउटा नयाँ शक्ति आउँछ। तर विरोध चाहिँ हुने त त्यो विरोधको बीचबाट सकारात्मक शक्ति, देशपक्षीय शक्ति, जनता पक्षीय शक्ति, परिवर्तन पक्षीय शक्ति, डेमोक्रेसी पक्षीय शक्ति, राष्ट्रपक्षीय शक्ति बलियो भएन भने समाप्त हुन्छ। त्यसकारण हामीहरूले कोसिस गर्यौँ कि हामी जो चार धारका विभिन्न सैद्धान्तिक राजनीतिक मत भए पनि आजका ज्वलन्त सवालहरूमा हाम्रा मिल्ने कुरा धेरै रहेछन् साथी हो, मिल्ने मिल्ने कुरामा मिलेर आन्दोलन गरौँ र यो केपी ओली सरकारले जे जे गरेका छन् गलत कुरा त्यसको विरोधमा लडौँ। त्यस क्रममा जनताले विश्वास गर्लान्। हुन त हामी पनि पोलिटिकल पार्टी नै हो, सीपी मैनाली पनि त्यही ड्याङ्क मुला त नि हो, मुला त हो भन्छन् मान्छेले, भन्लान्।
के सीपी मैनालीको आफ्नो एउटा आदर्श, आफ्नो एउटा मान्यता, आफ्नो नीति, आफ्नो उसको सङ्घर्ष छ, मैले त्यसको बखान गर्दिनँ। मान्छेले देखेका होलान्, बुझेका होलान्, सुनेका होलान्, मलाई विश्वास छ। त्यस्तै हरिबोलजी, त्यस्तै अरू साथीहरू एउटा मान्यतामा देश जनता परिवर्तन डेमोक्रेसीको निम्ति जो लडिरहेका छन् उनीहरूलाई पत्याउने दिन आउँछ। त्यसकारण हामीलाई साझा सवाल भनेर आएका हौँ। आदरणीय मित्रहरू, मैले धेरै नभनौँ, म यति भन्छु, 14 वर्ष जेल, गरिब घरानाको मान्छे भने पनि एउटा ठुलो प्रश्न उठ्छ, यिनले किन यो मिडिया विधेयक जस्तो पत्रकारको कलम भाँच्ने, घाँटी थिच्ने र एउटा आयोग बनाएर त्यो आयोगले नि मुद्दा सुन्ने, उसैले नि 25,000देखि लिएर 25 लाख दण्ड गर्ने यस्तो मिडिया विधेयक किन ल्याउँछन्? यदि जनताको पक्षमा, जनअधिकारको पक्षमा थिए भने यिनले मानवाधिकार आयोगलाई त्यसको स्तर घटाउने गरी अब यो भनौँ न एउटा कर्मचारीको मातहत रहने गरी त्यो सरकारको लागि सल्लाह दिने के महान्यायाधिवक्ता अहिले अग्नि खरेल हुनुहुन्छ, त्यस मातहत यो मानव अधिकार आयोगलाई पुर्याउने उनले काम गरे। उनले अर्को काम के गरे, एउटा विधेयक ल्याएको छ राष्ट्रिय सुरक्षा परिषदको विधेयक, त्यसमा उनले के हो भने हाम्रो नेपालमा सेनालाई कुनै काममा, विकास निर्माणको काममा होस् या यो विपद उद्धारको काममा होस् या कुनै द्वन्द्व समाधान गर्ने काममा परिचालन गर्नु पर्यो भने त्यो सुरक्षा परिषदले निर्णय गर्नुपर्छ। त्यो सुरक्षा परिषदको निर्णय लिएर प्रधानमन्त्रीले क्याबिनेटमा प्रस्ताव राख्नुपर्छ। क्याबिनेटमा प्रधान प्रस्ताव स्वीकार गरेपछि क्याबिनेटले राष्ट्रपतिकोमा त्यो जारी गर्नुपर्छ र राष्ट्रपतिले आदेश गर्नुहुन्छ, तब सेना परिचालन हुन्छ। अहिले केपी ओलीले के गरेको छन् भने, अब कुरा त यही हो, यसमा एउटा के हाँगो हालेका छन् भने सुरक्षा परिषदको बैठक नबसेको बेला कसरी सुरक्षा परिषदको बैठक बस्दैन, नबसेको बेला प्रधानमन्त्रीको सिफारिसमा सेना परिचालन गर्ने भनेपछि यो त के घुमाउरो बाटोबाट सेना परिचालन गर्ने हक पनि आफ्नो हातमा लिने। मैले यो धेरै कुरा भन्दिनँ, विश्वविद्यालयका हकहरू लिएका छन् र विभिन्न ठाउँका जस्तो 16वटा निकायका अधिकारहरू प्राइम मिनिस्टरको कार्यालय अन्तर्गत आएका छन्। प्रधानमन्त्रीले सबै अधिकारहरू आफ्नो मुठीमा कस्ने अधिकार केन्द्रीकरणको बाटो लिनुभएको छ र विधेयकहरू अघि मैले भने जस्ता अनडेमोक्रेटिक र तानाशाही प्रजातन्त्र विरोधी विधेयकहरू ल्याएर सरकारलाई सर्वसत्तावादी बनाउने प्रयत्न गरिरहनु भएको छ। त्यस कारण यसो भएको हुनाले जनताले जसले यति धेरै मत दिएर उनलाई ल्याए, जनता उनको विपक्षमा उभिएका छ। यो राजनीतिमा यस्तो रहेको छ। अर्थतन्त्रमा के भयो सबैलाई थाहा छ। हाम्रो मुलुकमा प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक महिना हाम्रो आन्तरिक उत्पादन घट्दैछ। हामीले खाने, लाउने, हिँड्ने, डुल्ने, हेर्ने, मनोरञ्जनका साथ सारा कुराहरू विदेशबाट ल्याउँछौँ। अहिले मैले बोलिरहेको बेलामा नेपालले विदेशबाट उसको आयात, जसलाई व्यापार घाटा भन्छन्, हामीले विदेश पठाएको बिक्री गरेको पैसामा आयात गरेको पैसा घटाउँदाखेरि जे निस्किन्छ त्यसलाई व्यापार घाटा भन्छन्। अहिले 12 खर्ब व्यापार घाटा पुगिसक्यो, जबकि बजेट भनेको 15 खर्ब समथिङको छ। व्यापार घाटा बढेको बढेको छ, बेरोजु 7 खरब पुगेको छ। यो भत्ता सत्ता आदि इत्यादिमा भएको खर्च जसको चाहिँ हिसाब किताब निस्केन, बेरोजु त्यहाँ पुगेको छ। शोधानन्तर स्थिति भनेको हाम्रोमा रहेको डलर र विदेशमा दिनुपर्ने डलरमा हामीसँग भएको डलर थोरै छ, विदेशमा दिनुपर्ने धेरै छ। शोधानन्तर स्थितिमा नकारात्मक बनेको छ, ऋणात्मक बनेको छ। अब बजेट दुईचोटि ल्याए पनि यो वितरणमुखी बजेट छ, उत्पादनमुखी बजेट छैन। र यिनलाई जस्तो भनौँ त मैले धेरै नभनौँ, प्रधानमन्त्रीको रोजगारी कार्यक्रम भनेर 5 अरब छुट्याइएको छ। अब घाँस उखेल्ने, बढार्ने आदि इत्यादि काम गरेर आफ्ना कार्यकर्तालाई ल्याउने, अरू दुई चारजना यताउतालाई ल्याएर उनीहरूलाई पैसा बाँड्ने काम भयो, त्यसको केही पनि छैन। त्यस आदरणीय मित्रहरू, कृषि क्षेत्रमा अनुदान छ, सबै उनका निकटका मान्छेहरूले अनुदान प्रयोग गर्छन् र अहिले त्यो अनुदान तल गएको छ, हामीलाई रिपोर्ट छ। तल पुगेका अनुदानहरूबाट हामीलाई विषादीहरू किन्न, जो केमिकल फर्टिलाइजरदेखि विषादीहरू किन्न प्रयोग भएको छ र हाम्रो मुलुकमा चाहिँ अब विषहरू मिसिएको खाना खानुपर्छ हामीले, देशभित्रबाट पनि बाहिरबाट पनि।